सभापतिज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी तपाईँहरूले आज उम्मेदवारी दर्ता गर्न आउँदै गर्दाखेरि केही अन्य राजनीतिक दलसँग चाहिँ लफडा पर्यो भनेर यहाँहरूले बारम्बार बोल्नुभयो होइन। खासमा के भएको यथार्थ कुरा नबाजिने गरी घटनामा के भयो सत्य तथ्य बताइदिनु पर्यो।
यो अब मेरो सभापतिज्यूले सन्दर्भमा अब राष्ट्रिय रूपमा एउटा मुद्दा विशेष भएका छन्, यहाँहरूलाई थाहै छ।
हामी चाहिँ हाम्रो मनोनयन दर्ताको समय निर्वाचन यो कार्यालयले चाहिँ 12:30देखि 31सम्मको तयारी गरेर तोकेको थियो, सूचना निकालिएको थियो।
यो कानुन तप भइरहेका कुराहरू भए होइन। अब उहाँले जुन अभियान चलाउनु भयो त्यो चाहिँ परिवर्तनको अभियान, नव युवाहरूलाई जोड्ने अभियान।
हामी त्यसै सूचनालाई मानेर हामी 12:30 बजे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय देवकोटा चोकबाट हामी तामाकोशी हस्पिटल हुँदै, विनिता चोक हुँदै, देवकोटा चोक हुँदै कटर बोर्डसम्म पुगेर यो जिल्ला अदालत अहिले जहाँ चाहिँ यो मनोनयन दर्ता भइरहेको छ, यहाँसम्म आउने क्रममा शान्तिपूर्ण र्याली गरेर हामी चाहिँ कटर बोर्ड जाँदै थियौँ देवकोटा चोकबाट।
जस्तै म पनि हिजोसम्म एउटा पेसामा, एउटा व्यवसायमा आफ्नो व्यक्तिगत जीवनमा चाहिँ काम गरिरहेको मान्छे, हिँडिरहेको मान्छे थिएँ होइन। उहाँले तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ सबल हुनुहुन्छ, तपाईँ जानुहोस् भनेर जुन अवसर दिनुभयो, त्यस्ता अवसर उहाँले देशैभरिका युवाहरूलाई, बौद्धिक व्यक्तित्वहरूलाई उहाँले त्यो अवसर दिनुभएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ उहाँको भूमिका होइन, यो देश परिवर्तनको भूमिका प्रति हामीले सम्मान र सम्मान भाव गर्नुपर्छ।
बिचमा फेरि नेकपा एमालेको र्याली आइरहेको खबर प्राप्त भयो।
अरू कुरा त अब सभापतिज्यूले पनि भन्नुभयो होइन,
तत्पश्चात हामी आफ्नो र्यालीलाई फेरि फर्काएर यो मनोनयन दर्ता गर्ने ठाउँतिर आउने क्रममा चाहिँ उहाँहरू रोकिनु भएन।
धेरै कुराहरू उहाँको।
त्यहाँ ट्राफिक एक दुईजना साथीहरू मात्रै हुनुहुन्थ्यो, थोरै भएर पनि हुनसक्छ। उहाँ निरन्तर अगाडि बढ्नु, हामी अगाडि लाइनमा भएका साथीहरू चाहिँ अगाडि बढ्यौँ, बिचमा भएका साथीहरूलाई चाहिँ उहाँहरूले धकेल्ने ठेल्ने जस्तो खालको भगाउने उद्देश्यले भएछ। सामान्य हातपात समेत गर्ने कोसिस समेत भएछ। केही साथीको रगत पनि आएको देखेको थिएँ मैले, यद्यपि पुरा जानकारी भएको छैन।
होइन, अब त्यो चाहिँ हामीले अनुमान गर्न सक्दैनौँ तथापि अब एउटा त पार्टीलाई पनि शुद्धिकरण गर्ने, सँगसँगै चाहिँ पार्टीमा पनि विभिन्न किसिमका चाहिँ समस्याहरू, उल्झनहरू
यहाँ हाम्रो ठिक तोकिएको समय थियो, त्यो समयभित्र हामीले यहाँ मनोनयन दर्ता गर्नुपर्ने थियो र हामी आएको छौँ। अब गएर केही साथीहरूलाई बुझ्छौँ, कति साथीलाई माथि हातपात भएको छ। यही नै हो।
भनेपछि उहाँलाई रगत आउने गरी नै
भोलिका दिनमा एउटा घटनाक्रमसँगै त्यो चाहिँ आउन सक्छन्, वाद विवादहरू त्यस्ता किसिमका क्रियाकलापहरू हुन सक्छन्।
केही साथीको यहाँ मुखबाट रगत आइरहेको थियो। त्यहाँ धेरै क्यामेराहरू छन्, कति क्यामेराहरूमा कैद भएका पनि छन् ती भिडियोहरू तपाईँलाई पछि उपलब्ध पनि गराउन सकिन्छ।
भोलिका दिनमा हामीले सोही बमोजिम पार्टीमा पनि शुद्धिकरण, राजनीतिमा पनि शुद्धिकरण अनि समग्र देश विकास र
किन त्यस्तो भयो होला त?
यो हुन त अब यो पहिल्यैदेखि एक दलले अर्को दललाई नस्वीकार्ने, एक राजनीतिक दलले अर्को राजनीतिक दललाई चाहिँ तिरस्कार, बहिष्कार, घृणा गर्ने, शत्रु नै सम्झिने परम्परा हो।
देशको समृद्धिमा भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
त्यही परम्परालाई निरन्तरता दिन खोज्नु भएको हो। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सुसंस्कृत राजनीति, अघि नै हाम्रो उम्मेदवार डाक्टर साहबले पनि भनिसक्नु भएको छ, हामी नितान्त शान्तिपूर्ण एकदम चाहिँ सुसंस्कृत राजनीति गर्न आएका छौँ। कसैलाई दोष, आरोप, प्रत्यारोपको लागि आएका छैनौँ। यो लोकतन्त्रले दिएको सुविधा, एउटा नेपाली भएर जन्मिसकेपछि यो देशमा राजनीति पनि गर्न पाइन्छ, जुनसुकै कुराहरू पनि आपराधिक क्रियाकलाप बाहेकमा नजोडिएका मान्छेहरू सबै कामहरू गर्न पाउने अधिकारलाई हामीले प्रयोग गरेका हौँ र दलमा आबद्ध भएर शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले गरेका हौँ। यो यात्रालाई अब साथीहरूले के सोचेर गर्न खोज्नुभयो अब त्यो उहाँहरूलाई पनि थाहा होला।
नेकपा एमालेको तर्फबाट भन्ने भनेदेखि केही पनि भएको छैन, यो चर्चामा आउने फन्डा मात्रै हो भन्ने तरिकाले उहाँले त्यस्तो कुरा उठाउनु भएको छ।
होइन, अब
तपाईँहरू चर्चामा आउन खोजेको त होइन।
त्यसरी किन चर्चामा राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै पनि अहिले चर्चामा आउनलाई कुनै काण्ड फन्डाहरू निकाल्नुपर्ने आवश्यक छैन। देशका आम जनताले जेनजी आन्दोलनको बेलामा पनि सम्पूर्ण आम देशवासी युवाहरूले चाहेको चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीमा नआएर त्यो बेला आउनुहोस् भन्दा पनि म आउँदिनँ, मेरो समय भएको छैन भनेर रोकिएर बस्नुभएको बालेन्द्र शाह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा र प्रस्तावित प्रधानमन्त्रीको रूपमा हाम्रो वरिष्ठ नेताको रूपमा हुनुहुन्छ। रवि लामिछाने त्यस्तै गरी अन्य राजनीतिक दलहरूले राजनीतिक प्रतिशोध चाँदेर देशभरिका चाहिँ घुमाएर अड्डा अदालत घुमाएर अहिले चाहिँ एक खालको बाहिर बसेको अवस्था छ। यस्ता चर्चित आम देशका जनताले चाहेका चर्चित चाहिँ नेतृत्वहरू भएको पार्टीलाई चर्चामा आउनलाई कसैलाई चिनाउनको लागि नचाहिने फन्डाहरू, झुटा आरोपहरू, कपोकल्पित आरोपहरू ल्याइराख्नु पर्ने जस्तो लाग्दैन। यद्यपि यो झगडा, यो त्यहाँ भएको दृश्यहरू धेरै क्यामेराहरूमा, मोबाइलहरूमा कैद भएको छन्, पछि यहाँहरू सबैले देख्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।